Waves Media.
हामी सहायता सबैको लागि, फाउन्डेसन सबैको लागि ठिकै छ, त्यसको लागि हाम्रो कुनै उ छैन। अथवा हामीले बिदाईपछि हामीले गरेको अरू कुराहरूमा हाम्रो त्यो चासो छैन, हाम्रो सरोकार छ, किनकि हामीले चाहिँ बिदाई गरेको मान्छे राम्रो होस् भन्ने कुरामा आज पनि हाम्रो चाहना छ। तर यही समाज जहाँ उनी यहाँ लामो बसिन्, यहाँको हरेक समाज यसको प्रमाण छ। तर यहाँ बत्तै नबजेको मान्छेलाई चाहिँ भिडियोमा चाहिँ देखाएर जसले उसलाई जीवनमा चिन्दैन अरे, तर म भिडियोमा उनलाई अपमान भएको छ अरे। के अपमान भएको मलाई थाहा छैन। एउटा मान्छेले विदेशबाट एउटा केटी नेपाल ल्याउनु, उसलाई चाहिँ उसँग दुईटा बच्चा जन्माइनु, उसलाई पालन पोषण गर्नु नपर्नु, अनि उसलाई चाहिँ अझ भिसाविहीन बनाएर राख्नु कसको गल्ती हो? यदि त्यो गल्ती मेरो हो भने मैले खेप्नुपर्छ, होइन भने जसले गरेको त्यस मान्छेले चाहिँ त्यसलाई अनभिज्ञता थियो अरे, हामी जान्दैनौँ, नजानेर हामीले गरेनौँ। तर मिना खरेलले, आदर्श गिरीले चाहिँ त यो कुरा चाहिँ सबै गरिदिनु पर्थ्यो अरे। कहाँको त्यस्तो नियम हो? मिना खरेल सबै गर्ने निकाय पनि होइन, सबै गर्ने व्यक्ति पनि होइन। त्यसैले गर्दा हामीले गर्ने सहायतामा त्रुटि भयो भने, हामीले गर्ने उनलाई संरक्षणमा केही त्रुटि भयो भने म जवाब दिन तयार छु। होइन भने त्यसभन्दा बेगरका कुराहरू पछिल्लो समय आयो 7 लाख रुपियाँ चाहिँ, 7 लाख रुपियाँ त ओभरस्टे बढी नेपाल बसे बापत उनी नेपाली बनेर त फर्किन नि, फिलिपिनै बनेर फर्किँदाखेरि उनले नेपाल सरकारलाई बुझाउने उसको देशले तिरेको पैसालाई मिना खरेलले 7 लाख प्रमाण हुनु पर्यो। 1 रुपियाँ मात्रै पनि कहीँ कतैबाट दिएछ आछ भने प्रमाण हुनु पर्यो। त्यो बोल्न, त्यो प्रमाण लिएर आउने साथीको प्रतिवाद गर्न र मैले जुनसुकै सजाय खेप्न पनि तयार छु। होइन भने अतिरञ्जित गर्ने नाममा निराधार कुरा लेख्ने, कसैको चरित्र हत्या गर्ने कसैलाई पनि अधिकार छैन। त्यसैले गर्दा यसलाई मैले कानुनी निकाय र प्रशासनको पनि ध्यान आकर्षण गराएको छु, जानकारी गराएको छु।